शिक्षक सेवा आयोग नियमावली 2057मा शिक्षक बढुवा सम्बन्धी भएका व्यवस्थाहरू। शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले शिक्षक सेवा आयोग नियमावली 2057 बनाएको छ, जसमा जम्मा 6वटा परिच्छेदहरू रहेका छन्। परिच्छेद 4 मा शिक्षक बढुवा सम्बन्धी व्यवस्था रहेको छ। परिच्छेद 4 बढुवा सम्बन्धी व्यवस्था। क बढुवाको निमित्त सम्भाव्य उम्मेद्वार बन्न सक्ने बढुवाका लागि उम्मेद्वार हुन सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक सत्रको नोकरी अवधि पूरा गरेको स्थायी शिक्षक हुनुपर्नेछ। तर देहायको अवस्थामा देहायको अवधिभर कुनै पनि शिक्षक बढुवाको लागि उम्मेद्वार हुन पाउने छैन। 1 निलम्बन भएकोमा निलम्बन भएको अवधिभर। 2 बढुवा रोक्का गरिएकोमा रोक्का भएको अवधिभर। 3 तल्लो पदमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म। 4 तलब वृद्धि ग्रेड रोक्का भएकोमा रोक्का भएको मितिले 1 वर्षसम्म। ख बढुवाको लागि पद निर्धारण र बढुवाको आधार। 1 प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदहरू मध्ये 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा र 75% कार्यसम्पादन मूल्याङ्कनको आधारमा बढुवाद्वारा पूर्ति गरिनेछ। 2 आयोगले शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा निजको कार्यक्षमताको आधारमा गर्नेछ र शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा देहाय बमोजिम बढीमा 100 अङ्क दिइनेछ। क नोकरीको ज्येष्ठता बापत 35, ख शैक्षिक योग्यता बापत 20, ग तालिम बापत 10, क कार्य सम्पादन बापत 35। कार्य सम्पादनलाई देहाय बमोजिम विभाजन गरिनेछ। 1 अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत 15। 2 शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत 5। 3 विशेष जिम्मेवारी बापत 5। 4 कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत 10। आयोगले मूल्याङ्कन गरी सबैभन्दा बढी अर्क प्राप्त गर्ने शिक्षकलाई सबैभन्दा पहिले बढुवाको लागि सिफारिस गर्नुपर्नेछ। समान अर्क प्राप्त गर्ने शिक्षकको हकमा नोकरीका ज्येष्ठताको आधारमा बढुवाको लागि सिफारिस गरिनेछ। क नोकरीको ज्येष्ठता बापत अङ्क ज्येष्ठता बापत अर्क प्रदान गर्दा सम्बन्धित तहमा स्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको 2.5 अर्कका दरले र अस्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको 1.25 अर्कका दरले बढीमा 35 अर्क प्रदान गरिनेछ। तर महिला, दलित र अपाङ्ग भए 1 वर्ष अनुभव थप गरी 35 अङ्कमा नबढ्ने गरी सोही अनुपातमा अङ्क प्रदान गरिनेछ। एक शैक्षिक सत्रभन्दा कम अवधिको चान्चुन महिना वा दिनको लागि समानुपातिक हिसाबले अर्क दिइनेछ। ख शैक्षिक योग्यता बापत अङ्क शिक्षकलाई शैक्षिक योग्यता बापत अङ्क प्रदान गर्दा सेवा प्रवेशका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत प्रथम श्रेणीको लागि 15 अङ्क, द्वितीय श्रेणीको लागि 13 अङ्क र तृतीय श्रेणीको लागि 12 अङ्क दिइनेछ। न्यूनतम शैक्षिक योग्यता भन्दा माथिको शैक्षिक उपाधि हासिल गरेको भए एक शैक्षिक उपाधिसम्मको लागि प्रथम श्रेणीको लागि 5 अङ्क, द्वितीय श्रेणीको लागि 4 अङ्क र तृतीय श्रेणीको लागि 3 अङ्क दिइनेछ। तर कुनै शिक्षकले न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो एक भन्दा बढी उपाधि हासिल गरेको भएमा शिक्षकले रोजेको कुनै एक उपाधिको मात्र अङ्क दिइनेछ। श्रेणी नखुलेको शैक्षिक योग्यता बापत द्वितीय श्रेणीको अङ्क दिइनेछ। ग तालिम बापत अङ्क सम्बन्धित तह वा सोभन्दा माथिल्लो स्तरको शिक्षा शिक्षणसँग सम्बन्धित 10 महिना वा सोभन्दा बढी अवधिको मान्यता प्राप्त तालिम प्राप्त गरेको वा प्राथमिक शिक्षकको हकमा 400 पूर्णाङ्क शिक्षा विषय लिई प्रवेशिका परीक्षा उत्तीर्ण गरेकोमा तालिम बापत प्रथम श्रेणीको भए 10 अङ्क, द्वितीय श्रेणीको भए 8 अङ्क र तृतीय श्रेणीको भए 6 अङ्क दिइनेछ। श्रेणी नखुलेको तालिम प्राप्त द्वितीय श्रेणीको अङ्क दिइनेछ। शिक्षा विषय लिड प्रवीणता प्रमाणपत्र तह वा सो सरह स्नातक तह वा स्नातकोत्तर तह उत्तीर्ण गरेको सम्बन्धित तहको शिक्षकलाई तालिम बापत 7 अङ्क ननाग्ने गरी न्यूनतम योग्यता र तालिम बापतको दुवै अङ्क दिइनेछ। सम्बन्धित तह वा श्रेणीका लागि तोकिएको पेसागत विकास सम्बन्धी कम्तीमा 1 महिने सेवाकालीन तालिम प्राप्त शिक्षकलाई श्रेणीका आधारमा प्रथम, द्वितीय र तृतीय श्रेणी बापत क्रमशः 3, 2 र 1 अङ्क दिइनेछ। सेवाकालीन तालिमको लागि शिक्षकलाई मनोनयन गर्दा वरिष्ठताको आधारमा गरिनेछ।
क. कार्य सम्पादन बापत अङ्क। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्न अनुसूची 1 बमोजिमको कार्य सम्पादन मूल्याङ्कन फारम प्रयोग गरिनेछ। 1. अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि। अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत 15 अङ्कमा नबढ्ने गरी प्रति वर्ष बढीमा 3 अङ्कका दरले पछिल्लो 5 वर्षको अङ्क गणना गरिनेछ। विद्यार्थीले कक्षा 5 को उपलब्धि परीक्षा, कक्षा 8 को आधारभूत शिक्षा उत्तीर्ण परीक्षा, माध्यमिक शिक्षा परीक्षा वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा प्राप्त गरेको औसत अङ्कलाई आधार मान्नुपर्नेछ। विद्यार्थीले प्राप्त गरेको औसत अङ्कलाई सम्बन्धित विषयको भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशतले भाग गरी 3 ले गुणन गरेर वार्षिक अङ्क निकाल्नुपर्नेछ। भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत 40 भन्दा कम भएमा 40 अङ्क मानिनेछ। तर त्यस्तो अङ्क 3 भन्दा बढी हुने छैन। कुनै शिक्षकले कक्षा 3, 5, 8, 10 वा 12 मा अध्यापन नगरी अन्य कक्षामा अध्यापन गरेको भए पनि कक्षा 3, 5, 8 वा माध्यमिक शिक्षा परीक्षा वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षालाई आधार मानी अङ्क गणना गर्नुपर्नेछ। अपंगता भएको व्यक्तिलाई मात्र अध्यापन गर्ने शिक्षकको हकमा विद्यार्थीले प्राप्त गरेको औसत अङ्कलाई 50 ले भाग गरी 3 ले गुणन गरेर वार्षिक अङ्क निकाल्नुपर्नेछ। तर त्यस्तो अङ्क 3 भन्दा बढी हुने छैन। शिक्षकको शैक्षिक सत्रको बीचमा सरुवा भई विद्यालयमा कार्यरत अवधि 6 महिनाभन्दा कम भएमा निजले 6 महिनाभन्दा बढी अवधि काम गरेको विद्यालयको नतिजालाई आधार मानी अङ्क प्रदान गरिनेछ। 2. शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान बापत अङ्क। शिक्षकलाई निजले अध्यापन गरेको विषयमा शिक्षण सुधारको लागि अनुसन्धान गरी प्रतिवेदन तयार गरे बापत प्रत्येक वर्ष 1 अङ्कका दरले बढीमा 5 अङ्क दिइनेछ। प्रतिवेदन शिक्षकको हकमा प्रधानाध्यापक र प्रधानाध्यापकको हकमा सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले प्रमाणित गर्नुपर्नेछ। 3. विशेष जिम्मेवारी बापत अङ्क। विद्यालयको प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, अतिरिक्त क्रियाकलाप संयोजक जस्तो विशेष जिम्मेवारी लिएका शिक्षकलाई प्रत्येक वर्ष 1 का दरले बढीमा 5 अङ्क दिइनेछ। विशेष जिम्मेवारी बापतको अङ्क दिँदा पुरै वर्ष काम नगरेको शिक्षकको हकमा काम गरेको अवधिको समानुपातिक हिसाबले अङ्क दिइनेछ। 4. कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत देहाएको अङ्क दिइनेछ। 1. सुपरिवेक्षकले दिन सक्ने अधिकतम 6 अङ्क। 2. पुनरावलोकन समितिले दिन सक्ने अधिकतम 4 अङ्क। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन देहायका अधिकारीबाट हुनेछ। क. सुपरिवेक्षक सम्बन्धित विद्यालयको प्रधानाध्यापक। ख. पुनरावलोकन समिति। 1. सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख सदस्य। 2. सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सदस्य। 3. सम्बन्धित विद्यालयको प्रधानाध्यापक सदस्य। तर प्रधानाध्यापक प्रधानाध्यापकसँग समान श्रेणीको शिक्षक र प्रधानाध्यापक भन्दा माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्पादन मूल्याङ्कन देहायका अधिकारीबाट हुनेछ। क. सुपरिवेक्षक सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। ख. पुनरावलोकन समिति। 1. सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख सदस्य। 2. सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सदस्य। 3. विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सदस्य। पुनरावलोकन समितिको अध्यक्षता समितिका सदस्यहरूमध्ये वरिष्ठतम अधिकृतले गर्नेछ। कुनै कारणले विद्यालय व्यवस्थापन समितिको अध्यक्षको पद रिक्त भएमा अध्यक्षको काम गर्ने व्यक्तिले सोही बेहोरा जनाई पुनरावलोकन समितिको सदस्य भई काम गर्नुपर्नेछ। ग. अनुसूची 1 बमोजिमको कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने सम्बन्धी जानकारी। 1. शिक्षकले शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारममा आफूले भर्नुपर्ने विवरण भरी सम्बन्धित विद्यालयमा दर्ता गरी प्रधानाध्यापकलाई बुझाउनु पर्नेछ। 2. कार्य सम्पादन मूल्याङ्कन फारम प्राप्त भएमा प्रधानाध्यापक आफै सुपरिवेक्षक भएमा 15 दिनभित्र मूल्याङ्कनका लागि शिक्षा विकास तथा समन्वय एकाइमा पठाउनु पर्नेछ। प्रधानाध्यापक आफू सुपरिवेक्षक नभएमा त्यस्तो फारम 7 दिनभित्र सुपरिवेक्षक समक्ष पठाउनु पर्नेछ। 3. पुनरावलोकन समितिले आफू समक्ष प्राप्त भएको कार्य सम्पादन मूल्याङ्कन फारम शैक्षिक सत्र सुरु भएको मितिले 90 दिनभित्र मूल्याङ्कन गरी सक्नुपर्नेछ।
4. निर्धारित अवधिभित्र कार्य सम्पादन मूल्याङ्कन फाराम भरी पेश नगर्ने शिक्षक, समयमा मूल्याङ्कन नगर्ने सुपरिवेक्षक तथा पुनरावलोकन समितिका पदाधिकारीहरू उप अख्तियारवालाले विभागीय कारबाही गर्न पर्नेछ। तर काबु बाहिरको परिस्थिति परेमा सम्बन्धित प्रदेशमा रहेको शिक्षा विकास निर्देशनालयको निर्देशकलाई जानकारी गराएमा र निर्देशकले शैक्षिक सत्र सुरु भएको 6 महिनाभित्र कार्य सम्पादन मूल्याङ्कन फाराम पेश गर्न लगाउन वा कार्य सम्पादन मूल्याङ्कन गर्न वा गराउन सक्नेछ। 5. एक शैक्षिक सत्रभन्दा लामो अवधि बिदा वा काजमा बस्ने शिक्षकको कार्य सम्पादन मूल्याङ्कन निज विद्यालयमा कार्यरत रहँदाको पहिलो शैक्षिक सत्रमा पाएको अङ्क बराबर हुने गरी गणना गरिनेछ। 6. पुनरावलोकन समितिबाट कार्य सम्पादन मूल्याङ्कन भइसकेपछि सम्बन्धित शिक्षकले निजले प्राप्त गरेको कार्य सम्पादन मूल्याङ्कनको बापतको अङ्क हेर्न निवेदन दिएमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले निजलाई त्यस्तो अङ्कबारे जानकारी दिनुपर्नेछ। तर पुनरावलोकन समितिले दिएको अङ्क जानकारी दिइने छैन। 7. कुनै शिक्षकलाई सुपरिवेक्षकले गरेको मूल्याङ्कनमा चित्त नबुझेमा उपनियम 12 बमोजिम जानकारी पाएको मितिले 7 दिनभित्र चित्त नबुझ्नुको ठोस आधार र कारण सहित त्यस्तो शिक्षकले सम्बन्धित प्रदेशमा रहेको शिक्षा विकास निर्देशनालयको निर्देशक समक्ष उजुरी दिन सक्नेछ। उपनियम 13 बमोजिम उजुरी प्राप्त भएमा त्यस्तो उजुरी प्राप्त भएको मितिले 1 महिनाभित्र सम्बन्धित प्रदेशमा रहेको शिक्षा विकास निर्देशनालयको निर्देशकले त्यस्ती उजुरीमा आवश्यक छानबिन गर्नेछ र उजुरी छानबिन गर्दा उजुरी मनासिब देखिएमा सम्बन्धित सुपरिवेक्षक 2 पुनरावलोकन समितिका सदस्यसँग समेत परामर्श गरी त्यस्तो कार्य सम्पादन मूल्याङ्कन फाराममा प्राप्त अङ्क संशोधन गर्न सक्नेछ। क. बढुवा नामावलीको प्रकाशन। आयोगले बढुवाका लागि सिफारिस भएका शिक्षकको नामावली सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। सो नामावलीमा सबैभन्दा न्यूनतम अङ्क प्राप्त गर्ने शिक्षकले प्राप्त गरेको अङ्क समेत उल्लेख गर्नुपर्नेछ। त्यसरी बढुवा सिफारिसको नामावली प्रकाशन भएपछि सम्बन्धित कुनै उम्मेद्वारले आफूले प्राप्त गरेको अङ्क हेर्ने इच्छा गरेमा कार्य सम्पादन मूल्याङ्कन बाहेक अन्य आधारहरू बापत निजले प्राप्त गरेको अङ्क निजलाई हेर्न दिनुपर्नेछ। बढुवा सिफारिस उपरको उजुरी र पुनरावलोकन। नियम 13 बमोजिम बढुवा सिफारिस भएको नामावलीको सूचीमा नाम समावेश नहुने शिक्षकले सो बढुवा निर्णय उपर उजुरी दिन चाहेमा बढुवा नामावली प्रकाशन भएको मितिले 35 दिनभित्र आयोग समक्ष स्पष्ट आधार र प्रमाणहरू उल्लेख गरी उजुरी दिन सक्नेछ। पर्न आएको उजुरी उपर आयोगले उजुरी गर्ने म्याद समाप्त भएको मितिले सामान्यतया 90 दिनभित्र पुनरावलोकन गरी निर्णय दिनुपर्नेछ। पुनरावलोकन गर्दा पहिले प्रकाशित बढुवा सिफारिसको नामावलीमा संशोधन गर्नुपर्ने देखिएमा सोको निर्णय गरी आयोगले संशोधित बढुवा सिफारिसको नामावली प्रकाशित गर्नुपर्नेछ। तर पर्न आएको उजुरी झुट्टा ठहरिएमा उजुरी पछि हुने बढुवामा त्यस्तो उजुरीकर्ताको पहिलो पटकको उजुरी भए 2 अङ्क र दोस्रो पटकको उजुरी भए 3 अङ्क घटाइनेछ। कारबाहीको सूचना सम्बन्धित शिक्षक तथा सम्बन्धित शिक्षक कार्यरत रहेको शिक्षा विकास तथा समन्वय इकाइलाई दिनुपर्नेछ। बढुवा मिति र बढुवा नियुक्ति। नियम 33 बमोजिम बढुवा नामावली प्रकाशित भएपछि बढुवाको उजुरीको प्रयोजनको लागि सो नामावली प्रकाशित भएको मितिबाट 35 दिनसम्म बढुवा सिफारिस पाउने उम्मेद्वारलाई बढुवा नियुक्ति नदिई प्रतीक्षा सूचीमा राखिनेछ। सो बढुवा सिफारिस उपर उजुरी नपरेमा सो नामावली प्रकाशित भएको मितिले 36औं दिनको मितिबाट बढुवा हुने श्रेणीको ज्येष्ठता कायम हुने गरी नियुक्ति दिनुपर्नेछ। तर बढुवा सिफारिस उपर उजुरी परेमा देहाय बमोजिम ज्येष्ठता मिति कायम गरी नियुक्ति दिनुपर्नेछ। 1 बढुवा सिफारिसको नामावलीमा संशोधन गर्ने निर्णय भएमा सो बमोजिम संशोधित नामावली प्रकाशन भएको मितिदेखि। 2 उजुरी खारेज भएमा वा आयोगको पहिलेको सिफारिस नै कायम भएमा पहिलो पटकको बढुवा सिफारिस प्रकाशित भएको मितिले 36औं दिनदेखि। 6. आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा बढुवाको लागि विज्ञापन। नियम 28 बमोजिम छुट्याइएको प्रतिशत 25% अनुरूप आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने बढुवाद्वारा पूर्ति गर्नुपर्ने पदको लागि आयोगले सम्बन्धित उम्मेद्वारले थाहा पाउने गरी विज्ञापन प्रकाशित गर्नुपर्नेछ। सो विज्ञापनमा बढुवा हुने पदको संख्या, आवश्यक शैक्षिक योग्यता एवं सेवा अवधि, दरखास्त बुझाउने ठाउँ तथा अन्तिम मिति, जाँच हुने ठाउँ र आवश्यक अन्य विवरण समेत उल्लेख गर्नुपर्नेछ। ज।
आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाको आधार आन्तरिक प्रतियोगितात्मक परीक्षाको आधार देहाय बमोजिम हुनेछ। ख. अन्तर्वार्ता। क. लिखित परीक्षा र ज. परीक्षाको पाठ्यक्रम तय बढुवा सिफारिस सम्बन्धी अन्य व्यवस्था। 1। आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम आयोगले निर्धारण गरे बमोजिम हुनेछ। 2। आन्तरिक प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क देहाय बमोजिम हुनेछ। क. लिखित परीक्षा 100 अङ्क। ख. अन्तर्वार्ता 15 अङ्क। ग. अनुभव बापत प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 10 अङ्क। लिखित परीक्षाको उत्तीर्णाङ्क 40 अङ्क हुनेछ। प्राप्त कुल अङ्कका आधारमा योग्यताक्रम निर्धारण गर्नुपर्नेछ। न. बहुवा सम्बन्धी विशेष व्यवस्था। 1। कुनै पनि तहको श्रेणीमा शिक्षक पदमा स्थायी नियुक्ति भई सोही तहको सोही श्रेणीबाट निवृत्तभरण पाउने गरी अनिवार्य अवकाश पाउने शिक्षकलाई एक महिना अगावै सोही तहको माथिल्लो श्रेणीमा बढुवा गर्नको लागि आयोगले सिफारिस गर्नेछ। यसरी अवकाश पाउने शिक्षकले आफूले अवकाश पाउने मितिभन्दा 6 महिना अगावै आवश्यक कागजात संलग्न गरी सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा निवेदन दिनुपर्नेछ। प्राप्त भएको निवेदन सहितको कागजात छानबिन गर्दा निवेदन दिने शिक्षकलाई बढुवा गर्न मिल्ने देखिएमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले त्यस्तो शिक्षक अवकाश हुनुभन्दा 90 दिन अगावै आयोगमा सो निवेदन पठाउनु पर्नेछ। यसरी प्राप्त भएको निवेदन सहितको कागजात छानबिन गर्दा निवेदन दिने शिक्षकलाई बढुवा गर्न उपयुक्त देखिएमा आयोगले त्यस्तो शिक्षकलाई बढुवा गर्न सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा सिफारिस गर्नुपर्नेछ। यसरी आयोगबाट सिफारिस भई आएमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले निवेदन दिने शिक्षकलाई अवकाश हुनुभन्दा एक महिना अघि सोही तहको एक तह माथिको श्रेणीमा बढुवा गर्नुपर्नेछ। त कार्यसम्पादन तथा अनुभवको मूल्याङ्कनद्वारा गरिने बढुवा सम्बन्धी विशेष व्यवस्था एक पटकका लागि मात्र। 1। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देहायको श्रेणीका पदमा कम्तीमा देहाय बमोजिमका सेवा अवधि पूरा गरेका शिक्षकले सेवा प्रवेश गर्दा निर्धारित आवश्यक न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्ली शैक्षिक योग्यता सेवा प्रवेश हुनुभन्दा अघि वा पछि प्राप्त गरेको भए त्यस्तो शिक्षकलाई एक श्रेणी माथिको पदमा बढुवा गरिनेछ। क. प्राथमिक तृतीय श्रेणी 10 वर्ष। ख. प्राथमिक द्वितीय वा निम्न माध्यमिक तृतीय श्रेणी 12 वर्ष। ज. निम्न माध्यमिक द्वितीय वा माध्यमिक तृतीय श्रेणी 10 वर्ष। क. माध्यमिक द्वितीय श्रेणी 18 वर्ष। उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका द्वितीय र तृतीय श्रेणीका शिक्षकले एउटै श्रेणीको स्थायी पदमा क्रमशः 13, 15 र 18 वर्ष वा सोभन्दा बढी सेवा अवधि पूरा गरी सेवा प्रवेशका बखत निर्धारित विषयमा न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको भए त्यस्ता शिक्षकलाई एक श्रेणी माथिको पदमा बढुवा गरिनेछ।